कर्णाली अञ्चल नेपालकै विकट क्षेत्रका रूपमा परिचित छ। जुम्ला, हुम्ला, कालीकोट, मुगु र डोल्पा मध्ये जुम्ला कालीकोटतिर मोटर बाटो पुग्दा गीत नै बन्यो।
बाटो खुल्यो मोटर चाल्यो जुम्ला कालीकोटको।
तर हुम्ला र डोल्पालाई भने मोटर बाटोले छुन सकेको थिएन। त्यसमध्ये डोल्पालाई भने अब मोटर बाटोले जोडेको छ। रुकुमको मनका बगरदेखि रुकुम डोल्पा सिमाना इलाका त्रिवेणीसम्मको झन्डै 6 किलोमिटर सडक खण्डमा आइतबार सवारी साधन गुड्ने भएपछि त्यस क्षेत्रका स्थानीयहरू बिहानैदेखि सडकमा पहिलो पटक आउन लागेको गाडीको स्वागतका लागि तम तयार भएर बसेका थिए। भेरीको किनारमा जटिल भूबनोट छिचोल्दै बनाइएको सडकमा गाडी गुडाउन सहज पक्कै पनि थिएन, तर पनि गाडीमा खचाखच यात्रु बसेका थिए अनि ती गाडीका लागि ठाउँ ठाउँमा स्वागत गेट राखिएका थिए। सर्वसाधारणहरू बाजागाजासहित उपस्थित भएका थिए। प्रधान सेनापति राजेन्द्र छेत्रीले सडकमा सार्वजनिक यातायात सञ्चालनको उद्घाटन गर्दै गर्दा ठूलो मात्रामा उपस्थित भएका सर्वसाधारणमा खुसीको सीमा थिएन। उनीहरूले सडक बनाएकोमा सेनालाई धन्यवाद मात्रै दिएनन्, अब विकासको ढोका समेत खुल्ने आशा व्यक्त गरे।
अब निरन्तर अगाडि बढ्छ जस्तो लाग्छ, कतै पनि नरोकेर बाधा अवरोध नभएर तुरन्तै अगाडि बढ्छ जस्तो लागिरहेको छ।
नेपाली सेनालाई मुरी मुरी धन्यवाद। विशेष गरी बाटो बन्नुको कारण जनता हामीले धेरै सुविधा पाएको छौँ। यसभन्दा अगाडि हामी कहाँदेखि कहाँसम्म पुग्नु पर्थ्यो, अहिले चाहिँ यातायात भयो, त्यस्तै शिक्षा होला, त्यसै विद्युत होला, सबै थोक भन्न चाहन्छु।
स्थानीय जनताको साथ पाएर उत्साहित बनेका प्रधान सेनापति छेत्रीले आफूहरूलाई सडक निर्माणका लागि थप ऊर्जा मिलेको प्रतिक्रिया दिए।
यो यति विकट छ र यो प्राकृतिक हिसाबले यति मनोरम र सौन्दर्यपूर्ण छ। अब यस्तो ठाउँमा ट्र्याक खोल्न पाउँदा र चाहिँ नि यो हरेक हिसाबले स्ट्राटेजिक हिसाबले पनि यसको आफ्नो छुट्टै महत्त्व छ। अब यो खोल्न पाउँदा र यसमा चाहिँ नि हाम्रो भौतिक योजना तथा निर्माण त्यो मन्त्रालयबाट, सडक विभागबाट र चाहिँ नि स्थानीय जनताले पनि हामीमाथि जुन विश्वास गरेको छ त्यो विश्वासले हामीलाई चाहिँ नि थप प्रेरणा ऊर्जा मिलेको छ।
दुनैसम्म सडक पुर्याउनका लागि सेनालाई जस्तोसुकै सहयोग गर्न पनि आफूहरू तयार रहेको सडक विभागका महानिर्देशक माधव कार्कीको प्रतिबद्धता छ।
आर्थिक वर्ष 73-74 को अन्त्यसम्ममा डोल्पाको सदरमुकाम दुनैसम्ममा राष्ट्रिय सडक सञ्जालमा सडक जोड्ने भन्ने हाम्रो लक्ष्य हो। यसको लागि नेपाली सेनालाई आवश्यकता अनुसारको जे जे लजिस्टिक रिसोर्स नेपाल सरकारले जुटाउनुपर्छ त्यो हामीले गरिदिन्छौँ भनेर मैले जिम्मा लिएको छु, नेपाल सरकारले जिम्मा लिएको छ।
आवश्यक बजेट प्राप्त भएमा युद्ध स्तरमा काम गरेर भए पनि दुनैलाई छिट्टै सडक सञ्जालसँग जोड्ने नेपाली सेनाका प्राविधिक सहायक रथी उद्धव विष्टको दाबी छ।
यसै आर्थिक वर्षको अन्त्यमा हामी युद्ध स्तरमा काम गरेर ट्र्याक खोल्ने पूर्ण रूपमा चाहिँ नि सक्षम छौँ जस्तो लागेको छ। त्यसमा केही रिसोर्सको कमी हुने देखिन्छ, त्यो चाहिँ हामी छिटै नै सम्बन्धित मन्त्रालयमा माग गर्छौँ। समयमा बजेट भयो भने डिप्लोइमेन्ट पनि छिटो हुने, डिप्लोइमेन्ट छिटो भएपछि प्यारलल रूपमा सबै भिरहरूमा एकैचोटि काम गर्नु सकिने भएको हुनाले काम छिटो समाप्त हुने।
निर्माणाधीन जाजरकोट डोल्पा दुनै सडक अन्तर्गत रुकुमदेखि डोल्पा सिमानासम्मको 78 किलोमिटर सडकको ट्र्याक खोल्ने काम सकिएको छ। डोल्पातर्फको 26.8 किलोमिटर सडकको पनि नेपाली सेनाले ट्र्याक खोलिसकेको छ। अब 13.7 किलोमिटर ट्र्याक खोलिसकेपछि दुनैसम्म सडक पुग्छ। कठिन भूबनोट र प्रतिकूल मौसमका बावजुद अब दुई खण्डमै विभाजन गरेर सडक निर्माणको काम गरिने सडक निर्माण कार्यदलका प्रमुख एवं प्राविधिक प्रमुख सेनानी विश्वबन्धु पहाडीको भनाइ छ।
हामीले डोल्पा जिल्लासम्म मोटर बाटो पुर्याउन सफल भइसकेका छौँ। अब दुनैसम्मको यात्राको लागि हामीले बाँकी 13.7 किलोमिटरलाई दुई खण्डमा विभाजन गरेर निर्माण कार्यलाई अगाडि बढाएका छौँ र त्रिवेणीदेखि खदाङसम्म र खदाङबाट त्रिपाकोट हुँदै दुनैसम्म चाहिँ दुई सेक्टरमा विभाजन गरेर र निर्माण कार्यलाई अगाडि बढाइएको छ।
सडकको ट्र्याक खोलिसकेपछि साना ठुला पुल बनाउने कार्य मात्र बाँकी रहनेछ। इमेज समाचारका लागि सञ्जीव बगाले, डोल्पा।